अहिले समस्या के आइरहेको छ भने सिनेमा चाहिँ तपाईँको 5 दिनपछि लाग्दैछ, अहिले चाहिँ हलहरू रातामै भएर चाहिँ इन्डियन सिनेमा आइरहेछ र त्यस तपाईँको पछि एक हप्तापछि फेरि दुईवटा सिनेमा आउँदैछन्। यो बिचमा चेप्रोमा जुन परिरहेछ यसलाई तपाईँले कसरी लिनुभएको छ? यो सोहरू पाइने स्थिति के छ, कस्तो भइरहेछ व्यवसायिक कुरा गर्दा?
तपाईँले भनेपछि चाहिँ मलाई कस्तो अलिकति कन्सियस भएको जस्तो फिल भयो, ए अँ त है त्यो पनि पाटो छ नि भने जस्तो भयो होइन अहिले आएर चाहिँ। तर मैले त्यतातिर चाहिँ खासै सोचिसकेको छैन, किनभने फ्राइडे जुन हिसाबले चाहिँ त्यहाँभन्दा अगाडि चलिरहेका सिनेमा पनि रेगुलर चलिरहन्छन् र बिचमा चाहिँ हाम्रो लागि जुन किसिमको स्पेस हलहरूले हामी पहिलादेखि नै प्रचार प्रसार गरिरहेको र पहिलादेखि नै एक वर्ष अगाडि नै चैत 22 भनेर हामीले नोटिस पठाइसकेको हुनाले र डिस्ट्रिब्युटर्सहरूसँग नि एक खालको सरसल्लाह भएको हुनाले चाहिँ उहाँहरूले मलाई विश्वास छ राम्रो तरिकाले एटलिस्ट शुक्रबार शनिबार हल म्यानेजमेन्ट गरिरहनु भएको छ। र त्यसपछि त दर्शकहरूको राम्रो सहभागिता भयो भने चलचित्र अगाडि बढ्दै जान्छ, त्यसपछि अरू चलचित्र आउँछ, दर्शकले ती चलचित्रमा छान्नुहुन्छ, ल हामीलाई यो चलचित्र हेर्न मन छ भनेपछि हलवालाहरूले फेरि जुन चलचित्र दर्शकले हेर्न चाहनुहुन्छ त्यही चलचित्र दर्शक के अरे लगाइदिनुहुन्छ। सो हलमा लाग्नु मात्रै ठुलो कुरा पनि होइन, अथवा अरू चलचित्र आउनु पनि ठुलो कुरा होइन। यो चलचित्र जब हाम्रो हातबाट जान्छ, हलमा जान्छ, त्यसपछि दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
मेरो शुभकामना छ। अन्तिम क्वेसन मेरो, बाँकी साथीहरूको होला। यहाँलाई एउटा आरोप पनि छ, दलितको विषयलाई सधैँ बेचिरहने भन्ने एउटा आरोप छ, सुनेको नै भएको छ। र तिनै दलित साथीहरूले चाहिँ प्रकाश शब्दलाई हाम्रो साङ्गो आन्दोलन कहिले पनि देखिएन भनेको किसिमको आरोप पनि लगाइरहनु भएको छ। र सिनेमामा त्यही इस्यु पनि छ। तपाईँ डिजिटलमा मात्रै आन्दोलन गर्ने हो कि अथवा उहाँहरू साथ नदिएको हो कि खास के हो? मैले उहाँहरूकै गुनासो सुनेर यो प्रश्न उठाएँ, उपयुक्त हो कि होइन खासमा?
यो भनिरहँदाखेरि चाहिँ जस्तो आन्दोलनका आवाजका बहुआयामिक माध्यमहरू हुन्छन् अथवा आयामहरू हुन्छन्। मेरो शक्ति, मेरो आवाज, मेरो आन्दोलन नै मेरो सिर्जना हो होइन। अब मैले झन्डा लिएर माइती घरमा उपस्थित हुनु अथवा चाहिँ कुनै विषयवस्तुमा आफूले वकालत गर्नु, स्ट्याटस लेख्नु मात्रै मेरो आन्दोलनको स्वरूप होइन होइन। म आफैले मेरो भूमिका भयङ्कर छ भनेर चाहिँ भन्न अब त्यो अप्ठ्यारो होला त्यो हिसाबले, तर सङ्गीतले त्यो भूमिका निर्वाह गरेको छैन। यो चाहिँ व्यावसायिक हिसाबले आफ्नो पहिचानको लागि, आफ्नो परिचयको लागि, आफ्नो सस्तो लोकप्रियताको लागि मात्रै गरिरहेको छ भन्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ इतिहासमा, विश्व, नेपालको मात्र होइन विश्वकै इतिहासमा परिवर्तनका जति पनि परिवर्तनकारी आन्दोलनहरू छन् त्यसमा सिर्जनाको महत्त्व, सङ्गीतको महत्त्व, त्यसमा कलाकारहरूको भूमिका, त्यसमा कविताको भूमिका, साहित्यको भूमिका, आवाजको भूमिका छ कि छैन भन्ने कुरा चाहिँ विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ। त्यो अलि लामो र गहिरो विश्लेषण हो। अझै राम्रो तरिकाले भूमिका निर्वाह गर्दै हुन्थ्यो, आइदिए हुन्थ्यो, बोल्दै हुन्थ्यो होइन, झगडा गर्दै हुन्थ्यो भन्ने अपेक्षा राख्नु स्वाभाविक हो। तर मेरो शैली भनेकै सिर्जना हो, मैले जान्ने भनेकै सिर्जना हो। र लक्किली त्यो धेरै मान्छेसम्म पुगिरहेछ, बेचिरहेको छ भन्दा पनि पुगिरहेछ भन्ने हो।
ठिक छ, उहाँहरूको जवाफ पाउनुभयो होला। स्वस्तिमाजीलाई प्रकाशजी क्रिएटर त हो नै, डिरेक्टरको हिसाबले राम्रो लाग्यो कि यहाँलाई एज अ कलाकारको हिसाबले? दुइटै विधा यहाँले हेर्नुभयो, सँगै काम गर्दाखेरि एक्सन कट पनि हेर्नुभयो र सँगै अभिनय पनि गर्नुभयो, एनालाइसिस गर्दाखेरि कसरी पाउनुभयो यहाँले?
के हो त भन्नु?
दुइटै गतिलो होइन।
कसरी पाउनु? यसरी पाउनु हो कि यसरी पाउनु हो?
यस्तो छ,
कस्तो छ?
अब ठ्याक्क भनिराख्दा फेरि उहाँ दुइटै गरिरहनु भएको छ होइन, त्यही भएर मैले ठ्याक्कै एउटा भन्न त अलिक गाह्रो होला, तर मेरो पर्सनल फेभरेट त हुनसक्ला होइन। मैले काम गर्दाखेरि पनि मोर उहाँको एउटा त नेचुरली हुन्छ नि, अलिकति मोर मलाई यो चाहिँ हामीसँग अहिले जो पनि हुनुहुन्छ इन्डस्ट्रीमा त्यो कुरामा चाहिँ बेस्ट हो है, वान अफ the बेस्टमै पर्नुहुन्छ उहाँ भन्ने चाहिँ क्रिएटरै हो जस्तो लाग्छ मलाई।
यहाँले आफ्नो पात्र निभाइरहँदाखेरि हुन त त्यस्तो घटनाहरू हामीले गाउँमा धेरै देखिरहेछौँ, अन्तर्जातीय सङ्घर्ष कथाहरू, ती पात्रहरू दिमागमा कोही आएका थिए गाउँमा देखेका भूमिकाहरू? के अरे स्वस्तिमाजीले जुन भूमिका निर्वाह गरिरहनु भयो?
थिएन दाइ, अनेस्टली मैले भनेको पात्रको हिसाबमा चाहिँ मैले जति पनि अरू सिनेमाहरू गरेँ अलिकति मभन्दा फरक किसिमका पात्रहरू, मभन्दा फरक किसिमका क्यारेक्टर्सहरू गर्दाखेरि चाहिँ मैले हिजो अस्ति पनि भनिरहेको थिएँ, म अलिकति क्यारेक्टर मोर मेरो इनपुट अलिक धेरै हुन्थ्यो होइन, मेरो अब्जर्भेसनहरू अलिकति धेरै हुन्थ्यो, मैले अब्जर्भ गरेका कुराहरू त्यो क्यारेक्टरमा एकदमै धेरै हुन्थ्यो, बिट बाहिरी अपिरियन्सको कुरामा होस् या इन्टरनल जर्नीको कुरामा पनि होइन।
तर यो चाहिँ यो स्क्रिप्ट मलाई प्रकाशले लिएर आउँदाखेरि नै एक लेभलको क्ल्यारिटी एकदमै ल यो नै हो मेरो क्यारेक्टर, यसको भोगाई यो हो, यसको इन्टरनल जर्नी यो हो, यसको यो यस्तो देखिन्छ समेत पनि लगभग उहाँले मलाई क्लियरली ल्याएर दिनुभएको थियो कि। त्यही भएर मैले त्यस्तो नदेखेको भए पनि म देख्नु पर्थ्यो होला, स्टडी गर्नु पर्थ्यो होला नि त होइन। देख्यो त मैले त्यस्तो I think यही क्यारेक्टर यस्तै योसँग सिमिलर क्यारेक्टर भन्ने मैले त्यसरी अब यही कुनै एउटा सर्टन भेगमै गएर मैले त्यसरी युजली हुँदै हुँदैन त्यस्तो होइन। म अलिकति
मैले किन जिज्ञासा राखेँ भनेदेखि उहाँसँग त साथमै हुनुहुन्छ, उहाँकै म्याडमबाट केही प्रेरणा आयो कि भन्न खोजेँ मैले खासमा घुमाएर भन्नुपर्दाखेरि।
ए त्यस्तो त भएन खै, मैले त्यसरी त सोधेन उहाँलाई, किन मैले भने नि उहाँले मलाई लिएर आउँदाखेरि नै एकदमै क्लियरली यही हो क्यारेक्टर, यसको जर्नी यस्तो हो, यो यस्तो देखिन्छ भन्नेसम्म पनि त्यस्तो क्लियरली ल्याउनु भएको भएर मैले एकदमै धेरै एफर्ट लगाएर या अब्जर्भै गरेर मैले नदेखेको भए पनि अब्जर्भ गर्नु पर्थ्यो होला अरू सिनेमामा, त्यस्तो गर्नु परेन। त्यो कहाँबाट इन्फ्लुएन्स भएको त I think अरू नै एउटा कोही कुनै क्यारेक्टर छ जस्तो लाग्छ हामी कुरा हुँदाखेरि चाहिँ इन्फ्लुएन्स भएकोमा चाहिँ नट उहाँको म्याडम भन्दा पनि अर्को एकजनाबाट चाहिँ इन्फ्लुएन्स हो कि भने फेरि के हो, मैले नराम्रो केही भने कि के हो
खास के हो प्रकाशजी?
8 9 वाली त होइन नि।
होइन। पछि उहाँको गाउँमा गइसक्यो, किन उहाँकै गाउँमा सुट भयो नि त, मिल्छ एउटा
हम तो डुबेंगे सनम। आपको भी।
यसरी त आफ्नै कथा लेखेको पनि त्यो बेलामा त्यो पनि मिल्न गयो भने गाह्रो।
भाउजू
होइन नि त, स्कुल बेलाको हो नि त उहाँको।
puppy love time, puppy love time.
होइन, जस्तो अब अहिले डब्बु सरले चाहिँ ट्रेलर हेरेर जुन किसिमको कथा इमेजिनेसन गरिरहनु भएको छ, सायद यस्तो खालको होला, यस्तो खालको जर्नी भोगिरहेको होला, यो क्यारेक्टर चाहिँ यस्तो होला भन्ने खालको जुन सोचिरहनु भएको छ त्योभन्दा सायद भिन्न पनि हुनसक्छ शान्तिको जर्नी चाहिँ होइन। र तपाईँलाई सजिलै लाग्न सक्छ कि ए यो त स्वाभाविक हो, यो त जो भित्र पनि हुनसक्छ। यदि शान्ति जस्तो सोच भएको अथवा ऊ जो भएको त कि हामी कहाँ प्रशस्तै छन् कि कोही पनि छैनन् होइन। त्यो हिसाबले चाहिँ सायद उसको जर्नी अलिक फरक हामीले जे सोचिरहनु भएको छ, अझ जे तपाईँले ट्रेलरमा आधार रहेर जसरी शान्तिको क्यारेक्टरमा उहाँलाई प्रश्न गरिरहनु भएको छ, सो उसले कसरी त्यो कुरालाई ट्याकल गर्छ, कसरी भोग्छ, के के कुराहरू, ती घटनाक्रमहरू चाहिँ कहाँबाट तपाईँ इन्सपायर हुनुभयो भन्ने कुरामा चाहिँ सायद त्यो फिल्म हेरेपछि चाहिँ सम्भवतः ए तपाईँलाई अलिक क्लियर नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने उसको जर्नी जे हामीले ट्रेलरमा देखिरहेका छौँ त्योभन्दा फरक पनि हुनसक्ला र जति उसले भोग्नुपर्ने हो त्यो नभोगेको पनि हुनसक्ला, अथवा जति भोगेको छ त्यो हामीलाई एज युजुअल अँ है यो त ठिकै हो भने जस्तो पनि लाग्न सक्ला। सो यसलाई चाहिँ अलि स्किपै गरेँ यो प्रश्न।
जाँदा जाँदै चाहिँ अब अन्तिम प्रश्न एउटा सोध्नु मन लागिहाल्यो मलाई तपाईँलाई होइन। जसरी अब यो त्यही जातकै कुराहरू आइरहेछ नि होइन, र आफ्नै पपी लभका स्टोरिजहरू पनि तपाईँले सुनाउनु भयो र त्यो हुन्छ नि भोगेका कुराहरू पनि सायद होइन।
ए त्यो सुनाएँ मैले? Please.
I mean like 8 class हुँदाखेरिको त्यो गाउँमा चिठी लेख्ने ओर्ने त्यो त सुनाउनु भयो त, अरू पनि लेख्नुभयो, आफ्नो पनि त एक दुईवटा चिठी आदान प्रदान भयो भनिसक्नु भयो त।
अरूको लेखिदिएको हो मैले, उहाँले लेख्नु आफ्नो त भएन अरे, अघि भन्छ।
तर त्योभन्दा बाहेक पनि अब जस्तै हुन्छ नि आफ्नै जात हुन्छ नि आफूभन्दा अर्को जातसँग जसरी प्रेम गर्दाखेरिको त्यो छेड त्यो समाजबाट हुन्छ नि, जस्तै तपाईँले आफ्नै ट्रेलरमा पनि राख्नु भएको छ नि त होइन, के अरे केमा फसाइन्छ अनि यसरी भनेर पिटाइ खाएको ओरेको त्यो छेड चाहिँ भोग्नु पऱ्यो कि परेन, त्यो चाहिँ सुन्न मन लाग्यो।
होइन, अहिले त्यो बसन्तको मनोविज्ञान पनि त्यस्तै खालको छ कि सायद होइन। अब जस्तो हामी यस्तो समाजमा हुर्क्यौँ कि अलरेडी माइन्डसेटमा भइसक्यो कि म चाहिँ अथवा हामी यस्तो हो, हामीलाई यो गर्न छुट छ, यो गर्न छुट छैन होइन, हामीलाई यहाँसम्म ढोकासम्म जान छुट छ, त्यहाँभन्दा जान छुट छैन, हामीलाई योसँग प्रेम गर्न छुट छ, योसँग प्रेम गर्न छुट छैन, अथवा यसलाई मन परायो भने इभन कसैलाई मन पराउनु त नेचुरल कुरा हो नि त, कसैलाई माया लाग्नु त नेचुरल कुरा हो नि त, तर हाम्रो समाजले हाम्रो चेतनाले हामीलाई यति धेरै सङ्कुचित बनाइसकेको थियो कि कहिल्यै पनि बसन्त विकहरूलाई शान्ति शर्मासँग प्रेम गर्ने आँटै आएन क्या, उसलाई मन पराउने आँटै आएन होइन, उसलाई पनि मन पराइन्छ है भन्ने, मन पराउन पाइन्छ है भन्ने त्यो हिम्मतै भएन। त्यो किसिमको मनोविज्ञानमा चाहिँ बसन्तको जीवन चल्यो र त्यो कुरा चाहिँ इभन प्रेमको कुरामा मात्रै होइन, अरू सामाजिक कुरामा पनि सम्भवतः मलाई यो कुरा गर्न छुटै छैन, अथवा म इभन हाम्रो समयसम्म त कतिपय जस्तो मास्टरै बन्न पनि अब कहाँ हामी मास्टर बन्ने हो र होइन, अथवा हामी कहाँ इभन भर्ती हुने कुरामा पनि अरू अरू थर लेखेर भर्ती हुन्थे साथीहरू होइन, दलित कम्युनिटीको साथीहरू भर्ती हुने कुरामा पनि उनीहरूको थिएन होइन। त्यो भन्ने एउटा चेतना आत्मविश्वास नै एउटा सङ्कुचित उमा बसेर बसन्त विकहरू हुर्किए अथवा हामीहरू हुर्कियौँ होइन, त्यो मनोविज्ञानमा अगाडि बढेको भएर तपाईँले भने जस्तो अनि रियरली त्यस्ता घटनाहरू देखिन्थ्यो अलिअलि चाहिँ होइन। अनि ती घटनाहरूको परिणाम चाहिँ त्यही ट्रेलरमा भने जस्तो कि त अपराधी बनाइन्थ्यो कि त उनीहरूलाई छुटाइन्थ्यो अथवा कि त उनीहरूलाई गाउँबाट लखेटिन्थ्यो, केही न केही गरिन्थ्यो। त्यो त रिसेन्टली हामी नवराज विकको घटनाहरू पनि हेरि नै रहेका छौँ, त्यो अहिले पनि छ, अहिले पनि छ।
हो, त्यो त हो। र एउटा कुरा चाहिँ अर्को पनि मलाई यो भनिरहँदाखेरि एउटा कुरा दिमागमा जो एकजनाले कुनै टाइममा चाहिँ ठ्याक्क भनिरहनु भएको थियो एक आपसमा गफ गर्दाखेरि, त्यो म तपाईँलाई सोध्न चाहन्छु क्या, जातको लागि लड्ने प्रकाश सपुतले आफ्नै नामको पछाडि आफ्नै थर राख्न किन सकिरहेको छैन भन्ने प्रश्न आएको थियो कि त्यो बेलामा काहीँ न काहीँबाट, त्यो चाहिँ सुनाउनु।
होइन, थर राख्ने ठुलो कुरा हो कि आवाज निकाल्ने ठुलो कुरा हो होइन। सम्भवतः मेरो आवाजले नै मैले भनौँ न रिसेन्टली अघि डब्बु सरले भन्नुभयो जस्तो मैले जम्मा दुईवटा कि तिनवटा मात्रै कन्टेन्ट गरेको छु जातको विषयमा, विभेदको विषयमा।